सरकारले घोषणा गरेको लकडाउन कार्यान्वयनमा नेपाल प्रहरीका अधिकृतहरूदेखि जवानहरू अग्रपंक्तिमा छन्। सुरक्षाकर्मी व्यक्तिगत सुरक्षा उपकरणको नाममा सर्जिकल मास्क समेत नलगाई कार्यक्षेत्रमा खटिएका छन्। भोक तिर्खा समेत प्रवाह नगरी नागरिकको सुरक्षामा खटिएका उनीहरूलाई सरकारले सुरक्षाकर्मीलाई उचित भत्ता दिनुपर्ने हो। तर प्रहरी सङ्गठनले भने विषम परिस्थितिमा प्रहरी सङ्गठनले सरकारलाई स्वतःस्फूर्त सहयोग गर्न खोजेकोले सङ्गठनले गरेको निर्णय आत्मसात गर्नुपर्ने जवाफ दिएको छ।
अब यो देशको नागरिकको हैसियतले निभाउनु पर्ने कर्तव्यबाट त हामी पनि पछि हुनु पर्यो भएन नि त। अरूले चाहिँ गर्न हुने, प्रहरीले चाहिँ गर्न हुँदैन भन्ने मान्यतामा हामी छैनौँ। हामी त झन् यस्तो विषम परिस्थितिमा आफ्नो भनौँ न आफूलाई जोखिममा राखेर भए पनि वर्षक सर्वसाधारणलाई चाहिँ जोखिम नपरोस्, जोखिममा परिहाल्नु भएको छ भने तत्काल रेस्क्यु गर्न सकियोस् भन्ने हिसाबले काम गर्छौँ। त्यसैले यो हाम्रो कट्टी हुने कुराहरूमा सबैले दिने योगदानमा हामी आपत्ति छैन, हामीलाई अब छैन, आपत्ति छैन।
कट्टी हुँदाखेरि तपाईँलाई आपत्ति छैन, सुरक्षाकर्मी सन्तुष्टै छन्।
सरकारको निर्देशनमा प्रहरी प्रधान कार्यालयले नक्सालले कोरोना उपचार राहत कोषमा रकम जम्मा गर्ने निर्णय गरेपछि यसको विरोध भइरहेको हो। तर यति बेला सामाजिक सञ्जालदेखि आम नागरिक स्तरबाटै यसको चौतर्फी विरोध बढ्न थालेको छ। प्रहरीका अवकाशप्राप्त अधिकृतहरूले भने प्रहरी सङ्गठनको निर्णयमा मिश्रित धारणा राखेका छन्। अवकाशप्राप्त अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी राजेन्द्र बहादुर सिंहले सरकार र प्रहरी प्रधान कार्यालयले गम्भीर गल्ती गरेर प्रहरीको मनोबल गिराउने काम गरेको तर्क गर्छन्।
नेपाल सरकार र प्रहरी प्रधान कार्यालयले निर्णय गर्यो, यो गलत निर्णय हो। किनभने आजको यो समस्या जो पेन्डेमिक समस्या थियो कोरोना 19 को, यसमा चाहिँ प्रत्यक्ष रूपमा मेडिकल पर्सनल हस्पिटलहरूको साथै सुरक्षामा खटिने विशेष गरेर प्रहरीहरू जो फिल्डमा गएर आम जनतालाई चाहिँ नि यसको बारेमा अवगत गराउने, बाहिर निस्किन नदिने र फिल्डमा 24 घन्टा खटिएको देखिएको छ। र यो अवस्थामा जो प्रहरीले उसको आफ्नो लाइफको रिस्क गरेर पनि जनताको सुरक्षाको लागि यो अहिलेको जुन एपिडेमिक छ यसको बचाउको लागि जुन काम गरेको छ, उसैको झन् तलब काटेर चाहिँ नि उसमा र कोषमा राख्ने भन्ने कुरा राम्रो होइन, निश्चय पनि राम्रो कुरा होइन।
उनीहरूले यस्तो सङ्कटको बेला देश र जनताप्रतिको आफूहरूको उत्तरदायित्व निभाउँदै गर्दा राज्य स्तरबाट केही अपेक्षा भने पक्कै गरेको हुन्छ। तर पनि प्रहरी चेक अफ कमान्डबाट चल्ने सङ्गठन भएकोले सरकार र आफ्नो सङ्गठनले गरेको निर्णयलाई स्वीकार गर्नुको विकल्प आफूहरूसँग नभएको सडकमा ड्युटीमा खटेका प्रहरी अधिकृतहरूको गुनासो छ।
समग्रमा भन्नुपर्दा जस्तो राज्यको एउटै तलब एउटै सेवा सुविधा लिने जस्तो निजामती कर्मचारीहरू भनौँ न अहिलेको सन्दर्भमा, अब उहाँहरू चाहिँ बिदा पनि पाउने, घर पनि बस्ने, भत्ता पनि लिने, त्यसपछि अब फ्रन्ट लाइनमा काम गर्नुपर्ने असुरक्षित भएर जुन स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू हो, अब सुरक्षाकर्मीहरू यसै पनि 24 घन्टा खट्नुपर्ने र त्यसैमाथि पनि उहाँहरूले थप प्रोत्साहन पाउनुको सट्टा भएको तलब पनि कटाउँदाखेरि अलिकति चाहिँ कता कता नैराश्यता चाहिँ उत्पन्न चाहिँ भएको छ। तर पनि यसलाई हामीले धेरै एकदमै गम्भीर नै हो, यो चाहिँ हुनु नै हुँदैन भन्ने त्यो खालको चाहिँ छैन। अवश्य पनि राष्ट्रलाई पर्याप्त चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ छ।
प्रहरी सङ्गठनमा कार्यरतहरूको तह अनुसार कम्तीमा 3 दिनदेखि बढीमा 7 दिनसम्मको तलब कटौती गरेर कोरोना उपचार कोषमा राखिने नेपाल प्रहरीले जनाएको छ। सधैँजसो पहिलो घेरामा रहेर शान्त देश र जनताको सुरक्षामा खटिने प्रहरी लगायतका जो सुरक्षा निकायहरू छन्, सुरक्षाकर्मीहरू छन्, यिनीहरूकै तलबबाट जुन कट्टा गर्ने कुरा सरकारले निर्णय गरेको छ, यो निकै शोचनीय विषय हो। तसर्थ सुरक्षाकर्मी मुलुकको सुरक्षा सङ्गठनै कमजोर भयो भने यसले मुलुकमा हुने शान्ति सुरक्षाको अवस्था पनि कमजोर हुने देखिन्छ। तसर्थ सरकारले यस्ता निर्णयहरू गर्दै गर्दा धेरै सोचेर मात्रै गर्नु उपयुक्त हुनेछ। क्यामेरामा दिपु शाहका साथ निरज तामाङ, काठमाडौँ।